कृष्ण हरिबोल। यहाँहरूलाई चाहिँ हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूलाई राहुदेवले कुंभ राशिमा प्रवेश गर्नुभएको छ र कुंभ राशिमा प्रवेश गरिसके पश्चात यसका प्रभावहरू के कस्ता रहेका छन् त र त्यस्ता कुन राशिहरू छन् जुन 12 राशिहरूमध्ये कुन राशि छन् र राहुदेवले कुंभ राशिमा प्रवेश गरे पश्चात भाग्य चम्किँदैछ त्यस्ता कुन राशिहरू हुन् त, म आज हजुरहरूलाई त्यसको बारेमा बताउन गइरहेकी छु। र हामी हाम्रो टपिकमा प्रवेश गर्नुभन्दा पहिला हजुरहरूले चाहिँ यस हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यस्तै अन्य जिज्ञासाका लागि हजुरहरूलाई केही मनमा लागेको जिज्ञासा छ भने चाहिँ हजुरहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र हामीले त्यही कमेन्टबाट हजुरहरूलाई लागेका जिज्ञासाहरूलाई पनि हामी फुलफिल गर्न सक्छौँ। र त्यस्तै गरी यदि हजुरहरूले चाहिँ हामीलाई कुण्डली हेराउन चाहनुहुन्छ या आफ्नो चिना हेराउन चाहनुहुन्छ भने तलको नम्बरमा कल गर्न सक्नुहुन्छ। यदि कल नउठेमा वाट्सएपमा म्यासेज छोड्न सक्नुहुन्छ र हामीले तपाईँलाई त्यसको रिप्लाई गर्नेछौँ। र आउनुहोस् अब हाम्रो टपिकमा इन्ट्री गरौँ। र टपिकमा हाम्रो टपिक रहेको थियो राहुदेवले कुंभ राशिमा प्रवेश गरिसके पछाडि यसका के कस्ता असरहरू रहेका छन् त, ती असरहरू र त्यसको प्रभावहरूले कुन कुन राशिहरूलाई टच भएर भाग्यहरू चम्किँदैछ त, है कुन कुन राशिहरूको आकस्मिक धन लाभ इन्करेजमेन्ट भइरहेको छ, आज हामी त्यो सब्जेक्ट म्याटरमा थोरै कुरा गर्छौँ। त्यस्तो राशिहरूमध्ये हाम्रो फर्स्टमा पर्न सफल भएको छ मेष राशि। र यदि हजुरहरू पनि मेष राशिमा पर्नुहुन्छ भने you are lucky है। मेष राशिमा पर्नुहुने सबैको लागि चाहिँ हाम्रो यो जेठ महिनादेखि लिएर अब आउने 18 महिनासम्म चाहिँ हजुरहरूलाई एकदम धन लाभ हुने योग देखिरहेको छ। जस्तै कि हजुरहरूले कुनै कुरा नसोचेको रूपमा नै हजुरहरूलाई सडनली रूपमा धन लाभ हुने या हजुरहरूको कुनै पैसाहरू फसिरहेको छ भने, यदि हजुर मेष राशि हो र हजुरहरूको पैसा फसिरहेको छ भने चाहिँ यो टाइममा चाहिँ हजुरहरूको पैसा उठ्ने सम्भावना धेरै छ। र अर्को चाहिँ मेष राशिमै पर्नुहुने सबैमा स्वास्थ्यमा चाहिँ लाभ देखिरहेको छ। र नम्बर सेकेन्डमा पर्नुहुन्छ हाम्रो वृष राशि। यदि हजुरहरू वृष राशिमा पर्नुहुन्छ भने तपाई पनि लक्की राशिमा पर्नुहुन्छ, किनभने राहुदेवले कुंभ राशिमा प्रवेश गरिसके पछाडि वृष राशिलाई पनि सडनली रूपमा धन लाभ देखाइएको छ। र यदि तपाई वृष राशि हो भने तपाईको यदि स्वास्थ्यमा लङ टाइमसम्म केही समस्याहरू छ भने यो टाइममा चाहिँ हजुरहरूको स्वास्थ्यमा चाहिँ यदि केही लङ टर्मको रोगहरू छ भने चाहिँ त्यसमा चाहिँ धेरै प्रभाव नपरी हजुरहरूलाई त्यो पनि बिस्तारै हराएर जाने। र यदि हजुरहरूलाई लङ टाइमदेखि पढाइमा नै समस्या भइरहेको छ भने यो टाइम चाहिँ तपाईँको पढाइमा प्रवेश गर्ने टाइम पनि हो। फर इक्जाम्पल हजुरले चाहिँ यो टाइममा चाहिँ IT पीटीमा केही कामहरू, डकुमेन्टमा केही कामहरू रोकिएको छ भने यो टाइममा चाहिँ हजुरले गर्न सक्नुहुन्छ। र हाम्रो त्यस्तै गरी नेक्स्ट रहेको छ कन्या राशि। यदि तपाईँ कन्या राशिमा पर्नुहुन्छ भने चाहिँ तपाईँलाई एज अ लङ टाइमसम्म चाहिँ कुनै काम गर्ने इच्छा छ र त्यसमा हजुरले सफल प्राप्त गर्नु भएको छैन र राइट टाइम खोजेर बस्नु भएको छ भने यो टाइम चाहिँ हजुरहरूको लागि बेस्ट टाइम छ। हजुरहरूले चाहिँ यो टाइममा आफ्नो करियरमा वृद्धि गर्न सक्नुहुन्छ। यो टाइममा चाहिँ कन्या राशि हुने सम्पूर्णले सरकारी जागिरमा, हजुरहरूलाई सरकारी जागिरमा आबद्ध हुने पनि यही टाइममा हजुरहरूलाई खुलेको छ। र हजुरहरूलाई त्यस्तै गरी आफ्नो पढाइमा पनि वृद्धि भइरहेको छ है। हजुरहरूले राम्रोसँग पढेर केही गर्छु भन्ने टाइम पनि हो। त्यही भएर आफ्नो पढाइ, करियर र हजुरहरूले कुनै व्यापार बिजनेस गर्न चाहनुहुन्छ भने सम्पूर्ण कन्या राशि हुनेहरूले चाहिँ यो टाइममा गर्न सक्नुहुन्छ। र हाम्रो त्यस्तै गरी अर्को रहेको छ कर्कट राशि। यदि हजुर कर्कट राशिमा पर्नुहुने छ भने हजुरहरूको लागि पनि यो time as a golden time नै मान्नु पर्दछ।
किनभने हजुरहरूलाई पनि सडनली धन लाभ हुनेछ हैन। कोही कसैप्रति सम्बन्ध यदि हजुरको सम्बन्ध बिग्रिरहेको छ भने यो टाइम चाहिँ हजुरको कुनै व्यक्तिहरूसँग पनि सम्बन्ध राम्रो हुने टाइम हो है। आफन्त साथीभाइ मित्रहरूसँग पनि पहिलाको टाइमभन्दा हजुरको यो टाइममा चाहिँ सम्बन्धमा पनि राम्रो हुन्छ र आकस्मिक हजुरले सोध्दै नसोचेको हजुरलाई धन लाभ हुनेछ। हजुरले थोरै मिहिनेत गरे पनि त्यो मिहिनेतमा हजुरले धेरै फल प्राप्त गर्ने टाइम पनि हो। र त्यसै कारण हजुरलाई केही गर्ने इच्छा छ भने हजुरले यो टाइममा चाहिँ सजिलोसँग गर्न सक्नुहुन्छ। र हाम्रो अन्तिम राशि रहनु भएको छ धनु राशि। यदि तपाईँ धनु राशिमा पर्नुहुन्छ भने हजुरहरूको लागि पनि यो टाइम एकदम राम्रो समय छ, किनभने हजुरहरूलाई पनि आफ्नो करियरमा यो टाइममा चाहिँ एकदम विशेष लाभ दिइरहेको छ। त्यही भएर हजुरहरूले यो टाइममा आफ्नो करियरको लागि पनि सफल प्राप्त गर्न सक्नुहुन्छ। यदि हजुरलाई केही कतै गर्न मन छ भने, पिटी आइएल्स या केही कुराहरू गर्न मन छ भने धनु राशिमा पर्नुहुनेले यो टाइममा गर्न सक्नुहुन्छ। र हजुरहरूलाई पनि कुनै जबमा जब मिलिरहेको छैन भने यो टाइम हजुरहरूको लागि गोल्डन टाइम छ। यसले चाहिँ हामीलाई यो टाइमले चाहिँ हामीलाई जबमा आबद्ध गराउने टाइम पनि हो यो। र जबसँगै हजुरहरूको करियरमा हैन, हजुरहरूको सम्बन्धमा पनि यसले चाहिँ प्रगाढ गराउने समय हो। त्यही भएर जुन जुन राशिहरू चाहिँ मेष, वृष, कर्कट, कन्या र धनु, यी राशिहरू चाहिँ हाम्रो 12 राशि मध्ये एकदम लक्की राशिमा पर्नु भएको छ। त्यही भएर हजुरहरूले चाहिँ यो टाइम भनेको हजुरहरूको गोल्डन टाइम हो। त्यही भएर यो टाइममा चाहिँ हजुरहरूले आफ्नो करियर अनि हजुरहरूको सम्बन्ध अनि हजुरहरूको आकस्मिक धन लाभ हुने टाइम छ। त्यही भएर यो टाइमलाई हजुरले विशेष युजफुल गर्नु भन्दै म मेरो कुरा यहीँ इन्डिङ गर्छु। हरि बोल।